अब यो लोकल कुखुरा क्वाया क्वाया सुत्केरीलाई खुवाया भन्छ नि, सुत्केरीले खाने चाहिँ अब लोकल भन्दा पनि यो।
हजुर, हो। सर, एग्रो टिभी नेपालमा स्वागत छ।
नमस्कार गणेश सर, हजुरलाई पनि धेरै धेरै धन्यवाद यो गोठालो फार्ममा आउनुभएकोमा।
सबभन्दा सुरुमा म हजुरको परिचयबाट कार्यक्रम सुरुवात गर्न चाहन्छु।
गोठालो नमस्ते, मेरो नाम चाहिँ विनोद प्रसाद घिमिरे। म चाहिँ रामेछापमा जन्मिएको र हुर्किएको पनि रामेछाप र काठमाडौँमा आएर चाहिँ स्कुलिङ लाइफ स्टार्ट भयो र म चाहिँ एउटा ब्याङ्कर, 12 वर्षको ब्याङ्किङ जबलाई क्विट गरेर एउटा गोठालो फार्म सञ्चालन गरेको छु। र यो फार्म चाहिँ मेरो काठमाडौँ जिल्लाभित्र नै अवस्थित एउटा मल्टी एग्रो फार्म र कृषि पर्यटनलाई प्रोत्साहन गर्ने हिसाबले र कृषि पर्यटन सँगसँगै चाहिँ काठमाडौँमै होस् भन्ने हिसाबले चाहिँ हामीले यो फार्म 27 रोपनी क्षेत्रफलमा सञ्चालन गरेको अवस्था छ अहिले।
जस्तै तपाईँले यो गोठालो फार्म हाउस नाम राख्नुभयो नि, यो एकदम टिपिकल सुनिन्छ। यो चाहिँ कन्सेप्ट हजुरलाई कहाँबाट आयो जस्तो यो?
अब यो नामको पछाडि एउटा सानो भनौँ न भित्री कथा छ। यो गोठालो भनेको चाहिँ शब्द नेपाली व्याकरणमा अथवा नेपाली शब्दमा चाहिँ जसले चाहिँ पशु पन्छी पाल्छ र त्यसको चाहिँ रेखदेख गर्छ त्यसलाई नै गोठालो भनिन्छ है। त्यो हिसाबले चाहिँ हाम्रो काम जे छ त्यही अनुसारको नै नाम राखेको हो हामीले चाहिँ, र त्यसबाट नै हाम्रो यो नामको उत्पत्ति भएको। र विशेष कुरा के छ भन्दाखेरि हाम्रो यहाँ पहिला एउटा भोटे कुकुर थियो र त्यो भोटे कुकुरको काम गर्ने र जिम्मेवारी पनि एउटा गोठालोकै हुन्छ यो भेडीगोठतिर पहाडतिर। र सबभन्दा पहिले हामीले त्यो कुकुरको नाम पनि गोठालो राखेको थियौँ र त्यसपछि यो फार्मको नाम पनि हाम्रो काम अनुसारको जुन प्रकृति छ कामको प्रकृति त्यो अनुसार गोठालो फार्म चाहिँ नामाकरण गरियो।
जस्तै गोठालो फार्म हाउसमा चाहिँ के के गर्नुभएको छ तपाईँले यहाँ विशेष गरी के के पाइन्छ बताइदिनुहोस् त।
यो गोठालो फार्म हाउसमा चाहिँ हाम्रो कृषि पर्यटन अघि नै भनिसकेँ, यहाँ उत्पादन भएको चिजहरू चाहिँ हामी यहीँ खपत गर्छौँ। जस्तै हाम्रो फार्ममा चाहिँ मेनली स्पेसल कालिज पालन छ यहाँ, बाख्रा फार्म पनि छ, बाख्रा पालन छ, त्यसपछि लोकल कुखुरा पालन, तरकारी खेती हाम्रो आफ्नै छ र गाई भैँसी पालन पनि छ अर्ग्यानिक, र हाम्रो धान खेती सिजनअनुसार गहुँहरू पनि लगाउँछौँ। र यो गोठालो फार्म भनेको एउटा यस्तो फार्म हो जहाँ चाहिँ यो काठमाडौँ उपत्यकाकै पहिलो एउटा चाहिँ कालिज, कुखुरा, गाई भैँसी, बाख्रा र तरकारी खेती र मल्टी एग्रो टुरिज्ममा कन्सेप्टमा चाहिँ हामीले चाहिँ स्थापना गरेको फार्म हो। र हाम्रो मेन विशेषता भनेको कालिज स्पेसल, यहाँको चाहिँ गोठालो फार्मको कालिज स्पेसल र अहिले आएर एडिसनली जङ्गली बँदेल स्पेसल र यहीँ हुर्केका लोकल कुखुराहरू, खसी बोकाको परिकारहरू हामी चाहिँ हाम्रो यही गोठालोको रिसोर्टमा चाहिँ दाउरा चुलोमा बनाएर खुवाउँछौँ। र यहाँ आउने ग्राहकहरूलाई चाहिँ हामीले एउटा टिपिकल गाउँमा आएको जस्तो नै अनुभव होस् भन्ने हिसाबले चाहिँ यो खरले छाएको घरहरू छन् र कन्टेनर रुमहरू पनि छन् र बागमती खोला छेउ र एउटा गोकर्ण रिसोर्टको जङ्गल, सुन्दरी जलको छेउ र प्राकृतिक रूपले पनि एकदमै मनमोहक भएको ठाउँ चाहिँ यो काठमाडौँमा अवस्थित थली सिमखडा गाउँ भन्छ, यहाँ अवस्थित छौँ। र यो ठाउँको मुख्य विशेषता भनेको प्राकृतिक रूपले एकदमै सुन्दर, सहरबाट एकदमै नजिक, जम्मा चाबेलबाट 7 किलोमिटर, वरिपरि सुन्दरी जल, बागद्वार र हाइकिङ ट्रेलको लागि पनि यो शिवपुरी राष्ट्रिय निकुञ्ज र सुन्दरी जलको माथिको नेपालको दोस्रो ड्याम सुन्दरी जल ड्याम भन्छ, जुन चाहिँ पहिला राणाकालमा बनाएको ड्याम र दरबारमा बत्ती सप्लाई गरेको पावर हाउस छ। त्यो हिसाबले चाहिँ यो ठाउँ एकदमै उत्कृष्ट छ भन्ने चाहिँ हामीले भन्दा पनि हाम्रो यहाँ आउनुभएको ग्राहकहरूको प्रतिक्रिया अनुसार चाहिँ फाइन्ड आउट गरेका छौँ।
ठिक छ सर, अब हामी तपाईँले कालिज कहाँ पाल्नुभएको छ?
ए कालिज हामीले यहाँ माथि जालीमा पालेका छौँ। यो चाहिँ म देखाएँ।
हजुर, कति कति पाल्नुभएको छ कालिज चाहिँ?
हाम्रो यहाँ कालिजको अहिले माउरा बच्चा गरेर 1500 जति छन्, साना ठुला गरेर।
ठिक छ सर, हामी त्यहीँ गएर एकचोटि हेर्दै कुरा गर्न सक्छौँ। जाउँ।
हुन्छ सर, हामी लागौँ।
हस्।
अब यो चाहिँ हाम्रो धान उत्पादन है सर।
ए, धान पनि लगाउनु भएको छ है?
धान हाम्रो 13 रोपनी क्षेत्रफलमा धान छ। यो चाहिँ अहिले बिउ लगाएको ठाउँमा पनि धान लगाएका छौँ र यो जुन देख्नुहुन्छ यो तल सबै हाम्रो धान खेती हो।
हजुर हजुर। ए, कति रोपनीमा गर्नुभएको छ धान चाहिँ?
धान खेती अहिले 14 रोपनीमा छ सर। 14 रोपनीमा
भनेपछि यहाँ जति आउनुहुन्छ उहाँ ग्राहकहरूलाई चाहिँ तपाईँले यहीँ उत्पादन गरेको खुवाउनुहुन्छ?
यहाँ आउने ग्राहकको टेस्ट अनुसार चाहिँ सोधेर लोकल धान खाने हो भने हामी यहीँ नै खुवाउँछौँ।
हजुर हजुर। जस्तै यहाँ तपाईँले तरकारी खेती पनि गर्नुभएको रहेछ।
यो चाहिँ हाम्रो तरकारी खेती है सर। दुईवटा टनेल छ, एउटा यहाँ छ एउटा उता छ।
हो, एकचोटि जाउँ न, एकचोटि त्यहीँ बसेर। हजुर हजुर।
अब यो हाम्रो यहाँ उत्पादन भएको चिज जस्तै हामीसँग यो गाईबस्तुको मल, बाख्राको मलहरू सबै छ, त्यो चाहिँ हामीले हाम्रो खेतमा नै युज गर्छौँ र अर्ग्यानिक तरिकाले चाहिँ हामी चाहिँ उत्पादन गर्छौँ तरकारीहरू।
भनेपछि यहाँ के के गर्नुभएको छ यसमा चाहिँ?
यहाँ चाहिँ हाम्रो अब यो धनियाँ छ, यो काउलीको बेर्नाहरू हुर्किँदैछन्, सिमीहरू भयो, अनि रायोको साग अहिले सिजनमा नभए नि टनेलभित्र चाहिँ हामीले गराउँदैछौँ।
हजुर हजुर।
यो रायोको सागहरू भयो, मुला भयो, अनि लोकल काँक्राहरू भयो, यहाँ फलिरहेछन्, यता फलिरहेछन्, अनि यता अकबरे खोर्सानीहरू छ।
हजुर हजुर। ओहो, काँक्रा पनि टन्नै फलेको रहेछन्। हजुर।
है।
भनेपछि यहाँ आउनुभएको ग्राहकले चाहिँ यहीँ उत्पादन भएको अर्ग्यानिक कुरा खान पाउनुहुन्छ।
यहाँ आउने ग्राहकले एकदमै अर्ग्यानिक टिपिकल औषधि युज नगरेको र गाईबस्तुको मलबाट नै उत्पादन गरेको अर्ग्यानिक चिजहरू पाउनुहुन्छ।
हजुर हजुर
यो काँक्राको बोटहरू भयो, यता काउली बन्दा है, यता धनियाँ, खुर्सानी, अब सिजन अनुसारको तरकारीहरू हामी नै उत्पादन गर्छौँ।
हजुर। भनेपछि टनेलमै मजाले लगाउनु भएको रहेछ यहाँ त।
टनेलले मजाले लगाएको छौँ। अब यहाँ हेर्न सक्नुहुन्छ काँक्राका कुनै साना साना छन् होइन, कोही चिचिला लगाएका छन्, कोही ठुला भइसकेका छन्।
हो हो हो।
यता देखाउँछु म हजुरलाई अलिक ठुल्ठुला काँक्राहरू। यो चाहिँ काँडे काँक्रा, लोकल काँक्रा भन्छ यसलाई, प्योर लोकल काँक्राहरू हो।
ए लोकल।
जस्तै तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, जस्तै यो चाहिँ अब टिप्ने बेला भइसक्यो यो है। यो चाहिँ सानो थियो, आज यत्रो भइसक्यो, एक दिनमा एकदमै ठुलो हुन्छ यिनीहरू लोकल।
हो हो। एक दिनमा यत्रो है?
हजुर हजुर। जस्तै यो चाहिँ लोकल काँक्रा हेर्नुहोस् है, लोकल प्योर लोकल।
हजुर हजुर।
यसको चाहिँ स्वाद एकदमै मिठो हुन्छ। यो चाहिँ काट्ने बित्तिकै हरर बास्ना आउँछ र अहिले यहाँ सुँघ्यो भने नि एकदमै बास्ना आउँछ, हेर्नुहोस् है। अब यता पनि छ।
हजुर
यो चाहिँ हामीले दिनकै टिप्छौँ, बिहान बिहान टिप्छौँ।
हजुर हजुर।
रिक्वायरमेन्ट अनुसार कोही ग्राहकहरूले चाहिँ आएर ल लोकल काँक्रा खानु पऱ्यो, आफै टिपेर खान्छु भने नि पाउनुहुन्छ उहाँहरू।
ए फार्ममा आएर उहाँहरूले आफै भित्र पसेर आफूले टिप्नु सक्नुहुन्छ।
सक्नुहुन्छ, मजाले मजाले पाउनुहुन्छ।
हजुर।
जस्तै
भनेपछि कालिज पनि त्यसरी आफूले छानेर पाइन्छ कि के छ?
पाइन्छ। कालिज पनि उहाँहरूले आफै हन्टिङ गरेर, सरी टकुमलाई, कालिज पनि म यो समाउँछु भनेर उहाँहरूले गएर खोरभित्रै गएर समातेर पनि छानेर खान पाउनुहुन्छ र लोकल कुखुरा पनि उहाँहरूले आफै नै समातेर खान सक्नुहुन्छ।
हजुर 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 हजुर। यहाँ अकबरे पनि लगाउनु भएको रहेछ है?
यो अकबरे खोर्सानी पनि छ।
हजुर। भनेपछि तपाईँहरूको
यो अकबरे खोर्सानीको टेस्ट चाहिँ एकदमै बेस्ट आउने भएको भएर हामीले यो खोर्सानी पनि लगाएको छौँ।
हजुर हजुर हजुर।
यो चाहिँ अहिले 5-6 महिना फल दिइरहन्छ यसले चाहिँ, दिन्छ दिन्छ मजाले दिन्छ।
ए 5-6 महिना फल दिन्छ।
यसको अब मलजल पुऱ्याउनु पर्छ, मजाले दिन्छ।
हजुर हजुर। ल ठिक छ, हामी कालिजतिरै लागौँ।
हस्। अब यो चाहिँ हाम्रो कालिजको खोर एरिया भयो।
हजुर, कति रोपनीमा गर्नुभएको छ कालिज चाहिँ?
कालिज पालन हाम्रो 3 रोपनीमा छ, 3 रोपनीमा छ र यहाँभित्र चाहिँ 3टा पार्टिसन गरेको छौँ।
ए 3 रोपनीमै गर्नुभएको छ है? हजुर हजुर
यो 3टा पार्टमा चाहिँ यता चल्लाको यो के भन्छ एज अनुसारको चाहिँ अब छोड्छौँ हामीले 3टा पार्टमा।
हजुर हजुर
सानालाई एकातिर, मिडियम साइजको एकातिर, माउ एकातिर, अन्डा पार्ने बेला भएको एकातिर छोड्छौँ।
हजुर हजुर। भनेपछि पुरै मल्टी फार्मिङ गर्नुभएको रहेछ यहाँ।
यो मल्टी एग्रो फार्मिङ कन्सेप्टै हो सर हाम्रो।
हो हो हो।
अब यहाँ चाहिँ म तपाईँलाई यो कालिजको चल्लाहरू देखाउँछु सबभन्दा पहिला।
ए यहाँ चल्ला पनि यहीँ हुर्काउनुहुन्छ?
यो चाहिँ हाम्रो फर्स्ट लटको चल्लाहरू यहाँ सिफ्ट गरेका छौँ।
हजुर हजुर
योभन्दा पछिका चल्लाहरू चाहिँ माथि ब्रुडिङ सेन्टरमा, हिटिङ सेन्टरमा छ।
हजुर।
यो म तपाईँलाई यो खोलेर देखाउँछु।
अनि यसको ह्याचिङ पनि यहीँ गर्नुहुन्छ कि बाहिरबाट गरेर ल्याउनुहुन्छ?
ह्याचिङ चाहिँ हामीसँग मेसिन छैन, भक्तपुर लान्छौँ।
हजुर हजुर
हामीले मेसिन राख्दाखेरि चाहिँ कस्ट अलिकति बढी आउने भएको भएर हामीले अन्डा नै लिएर जान्छौँ र त्यो अन्डाबाट चल्ला आउँछ।
हजुर हजुर।
त्यो चल्लालाई चाहिँ हामीले यहाँ ब्रुडिङ गरेर हुर्काउँदै यहाँ ल्याउँछौँ र 100वटामा हाम्रो 75देखि 80वटासम्म आउँछ सिजनमा राम्रो हुँदाखेरि।
जस्तै 100वटा अन्डा लग्यो भने कतिवटा आउँछ यसमा चाहिँ? 80वटासम्म आउँछ है? हजुर हजुर
अनि यो चल्लाहरू अलिक ठुलो भएपछि हामी 3 महिनाको उमेर भएपछि यता जालीमा बाहिर आउटडोरमा छोडिदिन्छौँ।
हजुर
अब यो कालिजहरूलाई पनि हामीले अर्ग्यानिक तरिकाले हुर्काइरहेको छौँ। मेनली दानामा फोकस गर्दैनौँ हामी।
हजुर। ए के खुवाउनुहुन्छ यसलाई चाहिँ?
अलिक ठुलो भएपछि मेनली घाँसहरू खुवाउँछौँ, अनि त्यसपछि यो मकैको च्याख्लाहरू, अनि हाम्रो यो किचनबाट निस्केको तरकारीको वेस्टेजहरू हुन्छ, त्यो तरकारीका केलाको पातहरू भनौँ न, हरियो सागसब्जीको पातहरू, त्यो नै खुवाउँछौँ हामी।
हजुर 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 हजुर।
यो हाम्रो कालिज चाहिँ अहिले 45 दिनका भए,
ए 45 दिन भइसक्यो है यो त।
45 दिन उमेरका भए र 45 दिनमै
यहाँ अहिले हामीले प्रवेश गर्न लागेको ठाउँ चाहिँ कालेजको बच्चाहरू यहाँ हुर्काइँदैछ।
ढोकालाई कालिजको सेकेन्ड स्टेपको बच्चाहरू हो।
ए सेकेन्ड स्टेपको।
अनि फर्स्ट स्टेपमा यिनीहरू चाहिँ ब्रुडिङ सेन्टरमा हुन्छ उता होइन, 37 डिग्री टेम्परेचरमा राख्नुपर्ने हुन्छ यिनीहरूलाई।
हजुर हजुर। ए 37 डिग्रीको टेम्परेचरमा राख्नुहुन्छ।
37 डिग्रीमा राखेर बिस्तारै घटाउँदै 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 लिएर आउनुपर्छ।
हजुर।
जस्तै हामीले यिनीहरूलाई ल हेर्नुहोस्, यहाँ अघि भनेको थिएँ मैले, यो सागसब्जीको जुन यो वेस्टेजहरू हुन्छ यो मेनली फोकस गरेर खुवाउँछौँ।
ए
यो दानाभन्दा नि हामीले चाहिँ यो भनौँ न इकोसिस्टम म्यानेजमेन्ट गरेर, जस्तै यो दाना खुवाउँदा महँगो पनि पऱ्यो, त्यति राम्रो पनि हुँदैन यसको प्रडक्ट।
हो हो।
अब यो हरियो सागसब्जीहरू, मकैको च्याख्लाहरू र घाँस खुवाएपछि चाहिँ यसको चाहिँ बेस्ट रिजल्ट आउँछ टेस्टमा र हामीलाई लागत पनि एकदमै कम पर्छ।
हजुर हजुर हजुर। यहाँ चाहिँ कति छन् यहाँ बच्चाहरू कालिजको यो?
यहाँ चाहिँ 600 छन् अहिले, 600 कालिजका चल्लाहरू छन्।
600 छन् है यसमा। हजुर। यो कुखुरा हुर्काउन सजिलो हुन्छ कि कालिजको बच्चा हुर्काउन सजिलो के हुन्छ यो?
कुखुरा हुर्काउन धेरै सजिलो,
ए यो चाहिँ सजिलो हो?
होइन कुखुरा हुर्काउन सजिलो, कालिज हुर्काउन धेरै गाह्रो हुन्छ।
हजुर हजुर।
किनभने यिनीहरू चाहिँ जस्तै त्यो ढाडहरू देख्नुभयो भने ढाड एउटाले अर्कोको ठुङ्गेर त्यहाँ खुइलाइसकेको छ र हामीले लास्ट सन्डे चाहिँ यसको सबैको चुच्चोहरू काटिसकेका छौँ।
ए हजुर।
अब चाहिँ अब टोके पनि ठुङ्न सक्दैन, सबको चुच्चोहरू त्यहाँ ठुटो ठुटो भएको छ, हेर्न सक्नुहुन्छ।
हजुर हो हो।
कुखुरा चाहिँ सरर हुर्किन्छ यो लोकल कुखुराहरू होइन।
हजुर हजुर।
यो कालिजको चल्लाहरू हुर्काउँदा चाहिँ यो मोर्टालिटी रेट चाहिँ एकदमै हाई छ, धेरै मर्छ कि एकले अर्कालाई ठुँगेर नै धेरै मर्ने हुन्छ।
के भनेपछि रोग लागेर मर्ने भन्दा पनि एकले अर्कालाई ठुङ्गेर मर्छ।
ठुँगेर ठुँगेर तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ, ढाड नाङ्गै छ हेर्नुहोस् यो चुच्चो नकाटेको भए यिनीहरूले यो लगभग यहाँको 50% चाहिँ मारिसक्छ एउटाले अर्कोलाई।
हजुर हो हो, सबैको ढाडमा घावै भइरहेछ। हजुर हजुर हजुर। यहाँ चाहिँ कति भाले कति पोथी छन् यसमा?
यसमा हाम्रो 60% जति भाले छ, हजुर 40% जति पोथी।
ए 60% भाले, अरू पोथी। हजुर। यो जस्तै छ नि, यो जस्तै जङ्गलमा पाउने कालिज, यसमा चाहिँ के फरक छ?
जङ्गलमा पाउने कालिज भन्नाले चाहिँ त्यो नेचुरल्ली जङ्गलमै हुर्केको कालिजहरू भयो, किरा फट्याङ्ग्राहरू खाएको, जङ्गलको घाँसपात खाएको भयो, त्यो चाहिँ अब जङ्गली वाइल्डै भयो।
हजुर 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 हजुर।
अब यो कालिज भनेको चाहिँ यो नेपालको कालिजको बच्चाहरू होइन, यो यसको जिन भनेको हामीले चाहिँ यो फ्रान्सको जुन फ्रान्सबाट आएको अन्डाहरू थियो त्यसबाट निस्केको चल्लाहरू चाहिँ लिएर विगत 4 वर्षदेखि नै हामीले चाहिँ पालिरहेका छौँ र त्यसबाट आएको अन्डालाई फेरि रिप्रोडक्सन चाहिँ गरिरहेका छौँ।
ए हजुर हजुर। ए
र यसको पनि टेस्ट चाहिँ जुन मैले यो हाम्रो डाइट प्लानहरू छ त्यसले गर्दाखेरि चाहिँ जङ्गलको भन्दा कम हुँदैन,
हो हो। भनेपछि तपाईँले दाना पनि नखुवाउने, जस्तै यहीँ उत्पादन भएको जस्तै मकै धान यसैलाई चाहिँ बनाएर खुवाइराख्नु भएको छ।
त्यसलाई चाहिँ बढी खुवाउँछ। र दाना ग्रोथको लागि चाहिँ केही समय 3 महिना उमेर नपुग्ने बेलासम्म चाहिँ थोरै दाना पनि खुवाउँछ, ग्रोथको लागि चाहिँ उसलाई सप्लिमेन्टहरू पुग्नुपर्ने हुन्छ, त्यो हिसाबले चाहिँ खुवाउँछ।
हजुर हजुर हजुर। जस्तै यो कालिज पालनमा धेरै मान्छेहरू अग्रसर भइरहेको नि हामी देखिरहेका छौँ।
हजुर हजुर।
अब के छ यसको बजार व्यवस्थापन कतिको के छ बताइदिनुहोस् त।
कालिजको बजार एकदमै राम्रो छ।
हजुर।
मैले देखेको पृष्ठभूमि अनुसार र अहिलेको मेरो मार्केट एनालाइसिस अनुसार चाहिँ यसको डिमान्ड मार्केटमा एकदमै राम्रो छ।
ओहो। हजुर
अब यो लकडाउन यता चाहिँ धेरै देशमा साथीभाइहरूले चाहिँ कालिज पालन चाहिँ धेरैले गर्नुभयो, तर अहिले 90%ले चाहिँ यो कालिज पाल्न छोडिसक्नु भएको अवस्था छ।
हजुर हजुर। के छ कालिज अहिले पाउँदैन त्यो पहिला जति?
उहाँ पहिला जतिको अहिले कालिज छैन, कालिज अहिले लगभग केही फर्महरूमा मात्र छ र खोजेर पाउन पनि एकदमै गाह्रो अवस्था छ।
हजुर हजुर हजुर। ए पहिलाको भन्दा अहिले उत्पादन गर्न धेरै छोडिसक्नु भयो।
90% चाहिँ कालिज पालकहरूले चाहिँ कालिज पाल्नै छोडिसक्नु
हजुर। उहाँले के व्यवसाय नै छोड्नुभएको कि कस्तो?
भयो, व्यवसाय नै छोडिसक्नु भएको, पलायन हुनुभएको।
ए पलायन हुनुभयो सबै।
उहाँहरूले चाहिँ के गर्नुभयो भन्दा लङ टर्म भिजनमा जानु भएन, सर्ट टर्ममा रिटर्न चाहियो भन्ने हिसाबले जानुभयो र जसले गर्नुभयो उहाँहरूले चाहिँ मार्केट पनि बनाउन सक्नु भएन।
हजुर। हो हो। हजुर हजुर।
र धेरै साथीभाइहरूले चाहिँ त्यही कारणले र यो अपरेटिङ कस्टहरू बढी परेको कारणले र बजार नभएको कारणले चाहिँ लसमा जाने अवस्था भएको भएर र कतिपय चाहिँ लसमै गइसकेको अवस्थाले पनि फार्महरू छोडिदिनु भएको छ, क्विट गर्नुभएको छ।
तपाईँले त एउटा ब्याङ्कको जागिर छोडेर कृषिमा लाग्नु भएको छ नि, यसमा के देख्नुभएको छ त्यस्तो तपाईँले कृषिमा? जस्तै ब्याङ्कको जागिरै छोडेर यतातिर आउनुभयो नि, के बताइदिनुहोस् के हो यो?
अब यो चाहिँ मेरो बच्चादेखिको सोच, एउटा कृषि पर्यटनलाई लिएर चाहिँ काम गरौँ भन्ने हिसाबले मैले चाहिँ ब्याङ्कको जब चाहिँ क्विट गरेर यतापट्टि आएको हो।
हजुर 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 हजुर
र कृषिमा चाहिँ एकदमै राम्रो हुन्छ, किनभने हामी सिम्पल हेरौँ न, एक गेडा धान रोप्यो भने एक माना दिन्छ नि त्यसले, एक माना मानव रोपेर मुरी फलाउने भन्छ।
हजुर हजुर
कृषिमा चाहिँ उत्पादन भनौँ न थोरै लागतमा राम्रोसँग गऱ्यो भने उत्पादन चाहिँ बढी आउँछ हरेक चिजमा।
हजुर।
जस्तै अब साग रोपौँ, एउटा यत्रो सानो बिउ हुन्छ, रोपेर हुर्काएपछि त्यसले एउटै बोटले 50-100 रुपियाँ दिन्छ एउटा साग टिपेर बेच्दा पनि होइन।
हजुर।
गाई भैँसी पालनमा पनि राम्रै हुन्छ, दुध उत्पादनमा, तरकारी खेतीमा पनि राम्रै छ।
हजुर हजुर
र कमर्सियल्ली गर्नु पऱ्यो, कम लागत हुने गरी चाहिँ गर्नु पऱ्यो। अब लागत बढी गरेर उत्पादन गरेर चाहिँ हुँदैन, वेल म्यानेज गरेर गर्नु पऱ्यो,
हजुर हजुर। भनेपछि मल्टी फार्मिङ गर्दा चाहिँ राम्रो हुन्छ कि के हो यो?
राम्रो हुन्छ, राम्रो हुन्छ।
हजुर
मल्टी फार्मिङ गऱ्यो भने चाहिँ के हुन्छ भने कुनै एउटा चाहिँ भनौँ न सेगमेन्टबाट लस भयो भने अर्कोले कभर गर्छ।
हजुर। ओहो।
जस्तै अब यहाँ कालिज पालेको मैले, उता लोकल कुखुरा पालेको छु, उता गाई भैँसी छ, तरकारी खेती छ, यता रेस्टुरेन्ट छ होइन।
हजुर हजुर।
अब मसँग यहाँ भनौँ न एकछिनलाई यो कृषि फार्म मात्र हुन्थ्यो र रेस्टुरेन्ट रिजोर्ट हुन्थेन भने मैले बेच्न बाहिर जानु पर्थ्यो। अब मैले बाहिर बेच्न जानुपर्ने अवस्थै छैन। मेरो यहाँ उत्पादन भएको चिजहरू चाहिँ यहीँ खपत भइरहेछ र आफूलाई नै नपुग्ने अवस्था छ।
हजुर हजुर।
आफ्नो बजार आफै बनाउन सक्नुपर्छ र कम लागत।
भनेपछि तपाईँले यहाँ उत्पादन गरेको यहीँ मजाले युज भइरहेछ।
मेरो हरेक प्रोडक्टहरू यहीँ युज भइरहेछ र यो कालिज र कुखुरा लिन चाहिँ बाहिरबाट नै आउनुहुन्छ, उहाँहरूलाई पनि दिइरहेको हुन्छु बाहिर।
हजुर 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 हजुर।
त्यो चाहिँ त्यहीँ छ। र सिम्पल लागत कम गर्नु पऱ्यो भने जस्तै यो काँक्राको हेर्नु त यहाँ जस्तै एउटा बिउ रोप्यो हो नि त, 4-5 महिना फल दिन्छ।
हो
आफूले मेहनत चाहिँ गर्नु पऱ्यो।
हजुर।
एउटा बिउले तपाईँलाई एउटा बोटमा काँक्रा 50-60 किलो फल्छ, हेर्नु कति राम्रो बेनिफिट छ नि, छ नि। 50वटा बोट रोप्यो भने एउटा सिजनलाई काण्डै पुऱ्याउँछ काँक्राले, लोकल काँक्राले। अहिले बजारमा 120 रुपियाँ किलो मजाले जान्छ।
भनेपछि हजुर, भनेपछि ब्याङ्कको जागिर भन्दा पनि हजुरलाई यो कृषि कर्म नै एकदम रमाइलो लागिरहेछ।
एकदम रमाइलो, यो काम गर्न पनि रमाइलो, आनन्द आउने गर्छ भन्दा यो मजाको फिल्ड छ होइन।
हजुर हजुर। कसैको टर्चर पनि नहुने। हजुर
कृषि गर्न आफैमा रमाइलो छ क्या।
हजुर।
अब विदेशतिर पनि भनौँ न धेरै ठुलो ठुलो फार्म हाउसहरू चलाएर बसेको हुन्छ नि किसानले, र त्यहाँको किसानहरू त भनौँ न जेट लिएर हिँड्ने किसानहरू पनि देखाएको छौँ हामीले।
हो हो।
जेट प्लेनहरू आफ्नो प्राइभेट हुन्छ, किसानहरूसँग चाहिँ हुन्छ क्या, अरूसँग कमै होला, किसानहरूसँग बढी हुन्छ।
हजुर हजुर।
भनेको मतलब यो प्रकृतिले दिने चिज हो क्या, आफूले मेहनत चाहिँ गर्नुपर्छ भने चाहिँ यसमा चाहिँ राम्रो छ है, सम्भावना धेरै छ।
हजुर हजुर। हजुर।
कृषि भने धेरै राम्रो चिज हो।
यो चाहिँ कुन जातको भाले हो सर यो?
यो चाहिँ ल, यो चाहिँ हाम्रो लुइचे कुखुराबाट, लुइचे जङ्गली कुखुराबाट क्रस भएर, लोकलसँग क्रस भएर निस्केको लुइचे क्रसको भाले हो यो चाहिँ।
हजुर।
यसको उमेर चाहिँ 4 महिना भयो अहिले, धेरै भएको छैन।
ए, 4 महिनाको।
र 4 महिनामा नै यसको यो जुन छ नि सिउर र यो यति राम्रो आएको छ।
हजुर।
र यो कलर र यो पुच्छर, पछि चाहिँ यो पुच्छर एकदम लामो भएर जान्छ, यति लामोसम्म हुन्छ।
हजुर।
यो चाहिँ कलरफुल हुन्छ। यो चाहिँ लुइचे क्रस भाले हो यो, टन्न खाएर बस्यो।
भने लुइचे क्रस भने कस्तो खालको सर यो?
लुइचे भने जङ्गली कुखुरा, जङ्गलमा बस्ने, आउटडोर बस्ने कुखुरा हो लुइचे भनेको चाहिँ है।
ए, जङ्गली कुखुरा। हजुर हजुर।
त्यसको मसँग 4वटा ब्रिडहरू थियो, एउटा फार्ममा उत्पादन रहेछ, त्यो लिएर आएको थिएँ।
हजुर
र त्यसको भालेबाट क्रस भएर आएको बच्चाहरू यिनीहरू हुन्, सबै हुन्।
हजुर हजुर।
त्यही भएर यो 4 महिनाको उमेरमा पनि खासै ग्रोथ भएको छैन, सानादेखि छन्।
ओहो, कति कति हुन्छ यो? जस्तै खाना लायक हुँदा कति किलो हुन्छ यो?
यो बढी भयो भने 1 किलो हुन्छ जम्मा, म्याच्योर्ड हुँदासम्म जम्मा 1 किलो हुन्छ, त्योभन्दा बढी हुँदैन।
ए, 1 किलो मात्रै हुन्छ। हजुर
र यस्ता लुइचेका बच्चाहरू हाम्रो तल खोरमा छन् र 400को हाराहारीमा चाहिँ लुइचे क्रस चल्लाहरू छन् हाम्रो, हुर्किँदैछन् अहिले।
हजुर। हजुर हजुर।
र यसबाट हामी चाहिँ अब आउने सालमा चाहिँ लगभग 1000 जति लुइचे क्रसहरू चाहिँ हामी यहीँ निकाल्छौँ।
हजुर
र यहाँ आउने ग्राहकहरूलाई लोकल कुखुराभन्दा पनि अब लुइचेका क्रसहरू खुवाउने
हजुर। ए, लोकल कुखुरा र यो लुइचेमा के फरक छ सर यो?
धेरै फरक छ सर।
हजुर।
लुइचे भने मैले अघि नै भने जङ्गली ब्रिड, त्यो चाहिँ खोरमा बस्दैन, बाहिर आउटडोरमा बस्ने जात हो।
जङ्गली ब्रिड। हजुर हजुर।
र यसको जिन र जिन अनुसारको जुन क्वालिटी छ जङ्गली वाइल्ड वाइल्ड भएको हुनाले मासु चाहिँ एकदमै सुप खानको लागि एकदमै राम्रो हुन्छ र तिखर हुन्छ।
हजुर हजुर। के लोकल भन्दा टेस्ट हो सर यो?
लोकल भन्दा पनि एकदमै तिखर र टेस्टी हुन्छ यसको चाहिँ।
हजुर हजुर।
यसको चाहिँ सुपको लागि स्पेसल हो, मासु भन्दा पनि सुप, खानासँग सुप, र त्यो चाहिँ हेल्थको लागि पनि एकदमै राम्रो हुन्छ, त्यस्तो हुन्छ।
ए, सुपको लागि। हजुर
अब यो लोकल कुखुरा क्वाया क्वाया सुत्केरीलाई खुवाया भन्छ नि, अब सुत्केरीले खाने चाहिँ अब लोकल भन्दा पनि यो बजारमा लोकल कुखुरा भनेर चाहिँ अहिले कोइलरहरू धेरै पाइन्छ है, प्योर लोकल पाउन गाह्रो, एकदमै गाह्रो छ।
हजुर। हो हो। ए हजुर हजुर। हजुर, त्यो लोकल भनेर बेचिरहेको हुन्छ।
लोकल भनेर बेच्या हुन्छ, त्यो कोइलर कुखुरा हुन्छ र त्यो पनि प्रायः जसोले खुला स्पेसमा चरणमा चर्न दिएर उत्पादन गरेको हुँदैन।
हजुर हजुर।
हाम्रो चाहिँ यहाँ कुखुराहरूलाई हुर्काउँदाखेरि चाहिँ जुन खोर छ, खोरभन्दा बाहिर चरनमा नै हामी चाहिँ हुर्काउँछौँ चर्न दिएर।
हजुर
उनीहरूलाई चाहिँ यो घाँसपातहरू किराहरू उनीहरूले आफै खोजी खोजी खान्छ।
हजुर।
म अहिले देखाउँछु तल,
ए, बाहिर खुल्लामा पनि छोड्नु भएको छ यसलाई?
हाम्रो खुल्लामा हो सर।
हजुर। कति छ सर यसको किलोको चाहिँ?
त्यो चाहिँ पर किलो भन्दा नि हामीले यो लुइचे क्रसहरू चाहिँ बनाएर खुवाउँदा 6000 रुपियाँमा खुवाउँछौँ एउटाको।
ए, एउटा 1 किलोलाई?
1 किलो हुँदैन, पर पिस जम्मा हुन्छ नै 1 किलो,
ए, पर भनेपछि जति 1 किलो नै हुन्छ भने सबसे ठुलो भनेको 1 किलो हुन्छ।
1 किलो हुन्छ, आधी किलोदेखि 1 किलो हुन्छ।
हजुर
र यसको मासु सुप बनाउँदा चाहिँ अलिकति मासु फुल्छ र धेरै हुन्छ, धेरैजनालाई नै पुग्छ र एकदमै टेस्टी, एकदम टेस्टी हुन्छ।
हजुर।
यो 4 महिनाको बच्चाको सिउर हेर्नु न कति राम्रो छ लुइचे, त्यो हेर्दै राम्रो भयो नि।
ओहो, कति राम्रो देखिएको छ। हजुर।
अब लोकल कोइलरहरू यस्तो हुँदैन, चरणमा दिएको भएर हाम्रो यो लुइचे र लोकल कुखुरा पनि टेस्ट एकदम राम्रो हुन्छ, खुला ठाउँमा चरेको कारणले गर्दाखेरि।
हजुर। हो हो। ठिक छ, खुल्ला ठाउँमा पनि छ भन्नुभएको छ नि, त्यहीँ जाउँ, त्यसमै त्यहीँ गएर हेरौँ न कस्तो छ।
छ म देखाउँछु हजुरलाई। जाऊ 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 जाऊ, आ आ आ आ आ आ ल हट ल हट, खै अरू निस्केन, ल यतिले भयो, यसलाई छोडिदिनु। लुइचेको हाम्रो क्रस कहाँबाट आयो? प्यारेन्ट हो, चाँडा थियो नि, कालीसँगै बस्थ्यो बाहिर आउटडोरमा, सब भाइरस लाएर मऱ्यो, राख्नु मिल्छ
हजुर। ए, काली चाहिँ सँगै हुन्छ नि यिनीहरूमा? हजुर। त्यसको के हो, रोग लाग्ने सम्भावना हुन्न फेरि दुइटालाई सँगै राख्दाखेरि?
हुँदैन। यो लुइचेमा चाहिँ इम्युनिटी पावर एकदमै हाई हुन्छ, हतपत रोगले भेट्दैन।
हजुर
अब भाइरसै आयो, बर्ड फ्लू नै आयो भने चाहिँ कसैको केही लाग्दैन, त्यो चाहिँ सम्भावना छैन।
हजुर हजुर। हजुर
अहिले हामीसँग जति पनि यहाँ बच्चाहरू छन् लुइचे क्रसहरू, यो चाहिँ मेन प्यारेन्ट लुइचे भाले हो, यसको बच्चाहरू हो यहाँ भएको सबैहरू, अघि देखाएकोदेखि लिएर सानो सानो।
हजुर। सबै सब यहाँ सबै यो चाहिँ के फुल आफैले कोरले हो कि के हो यो?
लोकल कुखुरा कोरल छ, कोरल छ, यही कोरलले निकाल्ने, त्यहाँ 5-6 जोडीहरू कोरेलेर बसिरहेको छ अहिले।
हजुर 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 हजुर
पोथीहरू चाहिँ अन्डा भनौँ न ओथाएर बसिरहेछन्, त्यहीँबाट निस्किन्छन्।
हजुर। भनेपछि यसलाई चाहिँ ह्याचिङमा लानुहुन्न?
लाँदैनौँ, यही कोरल छ, यसको माउले यसको पोथीले नै कोरल छ।
हजुर।
जस्तै देख्नुहुन्छ यसको यो हेर्नु त 1 वर्ष उमेर बढी भयो, छडी नै यत्रो भइसकेको छ। यो जुन छडी छ नि, यो छडी हेर्नु त यो नङ्ग्राभन्दा ठुलो चाहिँ यसको छडी छ, यो यसलाई छडी भन्छ।
ए हजुर हजुर। यो के को लागि प्रयोग गर्छ यिनीहरूले यो छडी चाहिँ?
2 4 5वटा औँला हो भने होइन, यो ब्रिडिङको पिरियडमा चाहिँ यिनीहरूलाई यो समाउनलाई सजिलो हुन्छ पोथीलाई।
हजुर। ए हो हो
यो छडी देख्नुभयो नि, यो चाहिँ छडी दुवैतिर आएको, यो चारवटा भयो, यो सुद्धा 5वटा भयो क्या।
हजुर।
छडी चाहिँ यति मोटो छ।
यसलाई के रोग चाहिँ कतिको लाग्छ यो लुइसेलाई?
यिनीहरूलाई हतपत रोग लाग्दैन, लाग्दैन।
हजुर लाग्दैन है?
हामीले जो चरनमा दिएको छौँ नि त, जुन बाहिर आउटडोर, यिनीहरूलाई यो किरा फट्याङ्ग्रा खान्छ, घाँसपात खान्छ र इम्युनिटी पावर एकदम स्ट्रङ हुन्छ यिनीहरूको।
हजुर हजुर हजुर
अब यहाँ आउने ग्राहकले सबले यही खोज्नुहुन्छ फेरि है, तर यो चाहिँ हामी बेच्दैनौँ, किनभने यो चाहिँ मेन ब्रिडको भयो, यो ब्रिडको लागि बचेको यही एउटा छ, अरू चाहिँ बर्ड फ्लू आउँदा गएको थियो, त्यही भएर यो चाहिँ हामीले मेन प्यारेन्ट ब्रिडको लागि राखेका छौँ।
हजुर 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 हजुर
लुइचे भने हेर्न सक्नुहुन्छ, यस्तो पुच्छरहरू हुन्छ, सानो हुन्छ, फेरि धेरै ठुलो पनि हुँदैन।
हजुर
अब यो यस्तो हुन्छ लुइचे भाले, लामो छ नि।
हजुर। यो गोठालो फार्म हाउस नि किन आउने?
गोठालो फार्म किन आउने भन्दाखेरि सर, काठमाडौँ भिकको मुटुमा अवस्थित फार्म हो एउटा, र यो हाम्रो फार्म चाहिँ अलिकति टिपिकल डिफ्रेन्ट छ।
हजुर हजुर
चाबेलबाट जम्मा 7 किलोमिटरको डिस्टेन्स, गोकर्ण रिसोर्टको पछाडि। र हाम्रो यहाँको मुख्य पक्ष भनेको काठमाडौँ जिल्लामै एउटा गाउँमा आएको झल्को दिने स्टाइलले चाहिँ हामीले यो यसको लुक्स आउटलुक बनाएको छौँ।
हजुर
यसको एम्बियन्स हेर्नुहुन्छ भने एकदमै बेस्ट छ।
हजुर
र हाम्रो फार्मको छेउमै बागमती खोला, यतापट्टि प्राकृतिक जङ्गल गोकर्ण रिसोर्टको यो नेपाल ट्रस्टको जङ्गल, पारिपट्टि तारैभेर सुन्दरी जलको यो डाँडाहरू र वरिपरिको खुल्ला फाँट र एकदमै ग्रिनरीको फाँटहरू अहिले धान लगाएको बेलामा धेरै राम्रो छ।
हजुर
र यो हाम्रो फार्मको मुख्य पक्ष भन्दाखेरि चाहिँ यो एग्रो टुरिज्ममा कन्भर्ट गरेको र त्यो कन्सेप्टमा चाहिँ डेभलप भएको हाम्रो फार्म हो।
हजुर हजुर
र मुख्य कुरा चाहिँ यहाँ चाहिँ टिपिकल स्टाइलको चाहिँ अर्ग्यानिक परिकारहरू जुन चाहिँ यहीँ उत्पादन भएको छ, त्यो नै हामीले चाहिँ यहाँ किचनबाट पकाएर चाहिँ प्लेटमा सर्भ गर्छौँ ग्राहकको टेस्ट अनुसार।
हजुर हजुर।
र हाम्रो यो गोठालो फार्मको चाहिँ फायरवुड कुकिङको टेस्ट, ढुङ्गामा पोलेको बार्बिक्यूको टेस्ट चाहिँ एकदमै फरक छ। र हाम्रो यहाँको खाना र ढिँडोको आइटमहरू एकदम फेमस छ। र
यहाँ के खाना पनि के दाउरामै बनाउनु चाहिँ के छ?
खाना तरकारीहरू, मासुको आइटम, तरकारीको आइटम र खानाको आइटम मेनली चाहिँ हामीले अहिले चाहिँ यो दाउरा चुलोमै सञ्चालन गरेको छौँ र त्यो नै हामी कन्टिन्यू गर्छौँ अहिले। र गोठालोको मुख्य विशेषता, सबैभन्दा मेन विशेषता भनेको काठमाडौँ उपत्यकाको पहिलो कालिज फार्म सहितको रिसोर्ट हो। र यो बाहेक हामीसँग लोकल कुखुरा, खसी बोकाको मासुहरू, गाई भैँसीको दुध दही घिउका परिकारहरू र सिजन अनुसारको तरकारीका उत्पादनको परिकारहरू र बँदेलको मासुको परिकारहरू पनि अभाइलेबल छ।
हजुर।
र हामीसँग यहाँ अहिले 6वटा रुमहरू छन् हाम्रो यो चाहिँ फार्म हाउसमा। र
भनेपछि यहाँ टोटल टिपिकल गाउँले परिकार पाउँछ यहाँ, के छ बताउनुहोस् त यो?
यहाँ चाहिँ एकदमै टिपिकल गाउँले परिकार, जुन चाहिँ गाउँघरमा चाहिँ सिलौटामा पिसेर चाहिँ बनाइन्छ नि, हो त्यही स्टाइलको परिकारहरू चाहिँ गोठालो फार्ममा पाइन्छ।
हजुर हजुर हजुर।
त्यही भएर नै हाम्रो गोठालो फार्ममा आउने ग्राहकहरू चाहिँ एकदमै रिपिटेडली आइरहनु भएको छ र उहाँहरूको रिकमेन्डेसन पनि एकदमै बेस्ट छ।
हजुर
र हाम्रो यो लुक्स पनि अलिकति डिफ्रेन्ट छ र एउटा टाइनी फार्म हाउस जस्तो बनाएको छौँ हामीले। र यो हाम्रो चाहिँ 27 रोपनी क्षेत्रफलमा फैलिएको र यहीँको उत्पादन चाहिँ हामीले हाम्रै किचनबाट प्लेटसम्म सर्भ गर्छौँ।
हजुर।
त्यही भएर नै गोठालो फार्म चाहिँ एउटा भिन्न छ। र यहाँ चाहिँ एकचोटि आउनु होला, एकचोटि हाम्रो टेस्ट ट्राई गर्नु होला र हाम्रो लुक्स, हाम्रो फार्मको एउटा टेस्ट गर्नु होला यहाँको र भिजिट पनि गर्नु होला। र अर्को कुरा भनेको चाहिँ के छ भन्दाखेरि काठमाडौँ उपत्यकामा जन्मेका बालबच्चाहरूलाई चाहिँ यो दुध कहाँबाट आउँछ, तरकारी कहाँबाट आउँछ, खाद्यान्न वस्तु किचनमा आउने चिजहरू कहाँबाट आउँछ भन्ने थाहा छैन। र ती बच्चाहरूलाई चाहिँ धेरै प्यारेन्ट्सहरूले चाहिँ यहाँ लिएर आउनु भएको छ र देखाउनुहुन्छ।
हजुर
यहाँ चाहिँ हाम्रो बाख्राहरू देखाउनुहुन्छ, कुखुरा देखाउनुहुन्छ, गाई भैँसी देखाउनुहुन्छ होइन, तरकारी कसरी उत्पादन हुन्छ त्यो देखाउनुहुन्छ। र यो चाहिँ हाम्रो एउटा एजुकेसन टुरको लागि पनि बेस्ट प्लेस छ यो काठमाडौँमा नजिकै भएको हिसाबले यो मन्टेश्वरी र स्कुलको बच्चाहरूको लागि एजुकेसन टुरको लागि पनि एकदमै बेस्ट सुपर प्लेस छ। र धेरै स्कुलबाट पनि यहाँ चाहिँ एजुकेसन टुरको लागि चाहिँ आउनुभएको छ।
हजुर। यहाँ बस्नको लागि के सुविधा छ?
बस्नको लागि हामीसँग अहिले 6वटा रुमहरू छन् र यो 6वटा रुमहरूमा चाहिँ हाम्रो ग्रुप बेसिसमा ग्रुपहरू आउनुहुन्छ भने 22जनालाई चाहिँ हामीले होल्ड गर्ने क्यापेसिटी छ हाम्रो सेयरिङ बेसिसमा।
हजुर हजुर हजुर
र हाम्रो गोठालोको एउटा स्पेसल प्याकेज छ, कालिज स्पेसल, गोठालो कालिज स्पेसल प्याकेज भन्ने, त्यो जुन चाहिँ हामी 4000 रुपियाँमा चाहिँ त्यो प्याकेज अभाइलेबल छ अहिले। त्यसमा चाहिँ 2जनालाई कालिज खाना, एउटा रुम र बिहान ब्रेकफास्ट दिन्छौँ। त्यो चाहिँ जम्मा 4000मा 2जनालाई छ।
हजुर
र चिकन खाना बेड र ब्रेकफास्ट हो भने चाहिँ 3500मा छ।
हजुर
अहिले त्यो अफर चाहिँ हामीले चलाइरहेको छौँ। र अर्को एउटा मेन गोठालो स्पेसल अफर भनेको ग्रुपलाई टार्गेट गरेर गरिएको छ। त्यो चाहिँ 5जनाभन्दा बढी व्यक्तिहरू आउनुहुन्छ भने यसमा चाहिँ welcome drinks, non veg snacks, एउटा एक्स्ट्रा कालिज, बेलुका कालिज खाना, बेड र ब्रेकफास्ट छ, जुन चाहिँ पर हेड 2500 छ। यसमा हामीले एउटा एक्स्ट्रा कालिज दिन्छौँ। यो कालिज चाहिँ ग्राहकको टेस्ट अनुसार 4वटा आइटमसम्म बनाउँछौँ, उहाँहरूको चोइस अनुसार चाहिँ खान सक्नुहुन्छ।
ठिक छ। रुमहरू कस्तो छ एकचोटि हेरौँ न।
रुमहरू म देखाउँछु तपाईँहरूलाई। सबभन्दा पहिला म यहाँ हाम्रो कार्गो कन्टेनर रुम देखाउँदैछु।
Cargo container.
Cargo container, जुन कन्टेनर भनेको चाहिँ विदेशबाट सामानहरू सिपमा आउने कन्टेनर हो, यो चाहिँ म देखाउँदैछु हजुरलाई।
हो हो।
यो चाहिँ 20 फिटको कार्गो कन्टेनर हो।
हजुर
यसलाई चाहिँ हामीले पिल्लरमा चाहिँ लक गरेर राखेको छौँ।
हजुर
यो बाहिरबाट हेर्दा टिन जस्तो देखिए पनि भित्र चाहिँ अलिकति डिफ्रेन्ट छ सर।
हजुर हजुर
यो चाहिँ हाम्रो एट्याच विथ एसी रुम हो। यो रुम चाहिँ हाम्रो एट्याच विथ एसी छ, यहाँ एसी छ र यही कार्गो कन्टेनरभित्र एट्याच रुम पनि छ र यहाँ हाम्रो दराज पनि छ एउटा, र यो लग्जरी बेड एउटा किङ साइजको बेड पनि छ होइन।
हजुर हजुर हजुर
अब यो रुम चाहिँ हाम्रो स्पेसल रुम नै हो यहाँको गोठालाको। यस्तो रुमहरू हामीसँग दुईवटा छन्।
हजुर। र एसी नै होइन सर?
यो एसी रुम हो, एट्याच विथ एसी।
एसी रुम। हजुर हजुर
यो चाहिँ साउन्ड प्रुफ पनि छ सर है, साउन्ड प्रुफ पनि हो।
हजुर।
यो चाहिँ हामीले यो हिसाबले डेकोरेसन गरेको छौँ।
साउन्ड प्रुफ भन्नाले कस्तो सर?
साउन्ड प्रुफ भनेको यहाँ भित्रको साउन्ड चाहिँ बाहिर जाँदैन, भित्रको आवाज जाँदैन, यहाँको आवाज चाहिँ जाँदैन।
हजुर। ए भित्रको आवाज बाहिर जाने भयो। हजुर।
यहाँ जति करायो भने जति हल्ला गरे पनि बाहिर जाँदैन, बाहिरको नि भित्र आउँदैन।
बाहिरको भित्र आउँछ कि आउँदैन फेरि?
यो चाहिँ साउन्ड प्रुफ हो, पुरै साउन्ड प्रुफ छ।
अनि पुरै साउन्ड प्रुफ छ। हजुर। के छ अरू के के छ सर यहाँको फेसिलिटी अरू के के छ?
यो फेसिलिटीमा चाहिँ हाम्रो अब यस्तो छ सर, यो एसी भइहाल्यो।
हजुर।
अब यतापट्टि बाथरुम छ, यो चाहिँ बाथरुम भयो, Attach bathroom.
Attach bathroom.
यसमा चाहिँ यो भेन्टिलेसन, यो हावा बाहिर फाल्ने।
हजुर। यसो के छ 2500मै हुने हो कि के छ त्यो प्याकिङ, यो प्याकेजमा के छ सर यो?
यो प्याकेजमा आयो भने चाहिँ सेयरिङमा त्यो छुट्टै भयो, जुन जुन रुम अभाइलेबल छ त्यसमा बस्छ। अब यो रुममा आएर चाहिँ कोही बस्न चाहनुहुन्छ भने यो रुमको प्राइस चाहिँ हाम्रो अहिले 2500 रुपियाँ छ।
हो हो। ए पर पर्सन।
प्याकेजभन्दा बाहिर सेपरेट रुम लिनुहुन्छ भने चाहिँ 2500 रुपियाँ रुमको चार्ज चाहिँ।
हो हो।
प्याकेजमा आउनुभयो भने त प्याकेजमै परिहाल्यो, पाइन्छ पाइन्छ।
ए प्याकेज पनि यो रुम पाइन्छ? हजुर
ग्रुप भएपछि यो रुम पनि पाइन्छ प्याकेजमा अभाइलेबल भएसम्म है।
हजुर हजुर। कतिजनासम्म सुत्न मिल्छ सर यो बेडमा?
यो रुममा कम्फर्टेबली दुईजना सुत्न मिल्छ यसमा।
दुईजना। हजुर। जस्तै यो त एट्याच बाथरुम सुत्दा भएछ, अरू कस्तो छ सर रुमहरू?
अरू 5वटा रुमहरू छ, म देखाउँछु हजुरलाई।
हस्। भने स्पेसल भनेको चाहिँ यही हो?
अरू सबै स्पेसल छ सर, अलिक डिफ्रेन्ट डिफ्रेन्ट कन्सेप्टमा बनाएको छौँ।
हजुर
अब यो अर्को चाहिँ यो काठै काठले बनाएको रुम छ, यो म देखाउँदैछु तपाईँलाई।
हजुर। ए काठै काठले।
यो काठै काठले बनाएको रुम यो चाहिँ हामीले जापानिज स्टाइलमा बनाएको छौँ, जुन चाहिँ भनौँ न भुइँमै बेड राखेर सुत्ने सिस्टमको हो यो चाहिँ।
हजुर। ए भुइँमै।
हजुर,
हजुर
यसमा चाहिँ डबल बेड छ।
हजुर
यहाँ चाहिँ मान्द्रा छ माथि, मान्द्रा यो टिपिकल एउटा लुक्स आओस् र यहाँ सुत्ने ग्राहकहरूलाई पनि टिपिकल फिल आओस् भन्ने हिसाबले हामीले यो रुम बनाएको छौँ।
हजुर
यसमा चाहिँ ठुलो 4.5 फिट 4.5 फिटको डबल बेड छ, दुई दुईजना कम्फर्टेबली सुत्न सकिन्छ यसमा चाहिँ, र फ्यामिलीको लागि पनि बेस्ट छ यो रुम।
हजुर हजुर
अब यसमा चाहिँ एट्याच चाहिँ छैन, यसको लागि चाहिँ आउटडोर बाथरुम र टोइलेट युज गर्नुपर्छ।
हजुर। ए
यस्तो रुम हामीसँग दुईवटा छन्,
यो रुम दुईवटा, कन्टेनर दुईवटा।
कन्टेनर दुईवटा, अर्को ब्याम्बो रुम छ।
हजुर।
यो रुममा सुत्नु पनि एकदमै एकदम रिल्याक्स फिल हुन्छ र आनन्द महसुस हुन्छ यसमा। यो वेल भेन्टिलेटेड छ,
यो चाहिँ साउन्ड प्रुफ छैन।
यो साउन्ड प्रुफ छैन। यसमा चाहिँ आँखी झ्यालहरू छन्, यो चाहिँ साउन्ड प्रुफ छैन किनभने यसमा एसी छैन।
ए हस् हस्। हो हो, एसी छैन।
एसी नभएपछि साउन्ड प्रुफ हुनलाई क्लोज हुनुपर्छ, त्यो चाहिँ सम्भव भएन।
हजुर
यस्तो रुमहरू चाहिँ यो र यो दुईवटा, यो सेम रुम छ।
हजुर। अरू पनि छ सर रुम यता?
अब यता ब्याम्बो रुम छ।
हजुर।
यो रुममा चाहिँ हाम्रो ट्रिपल बेड छ,
ए ट्रिपल बेड एउटैमा?
ट्रिपल बेड छ र एट्याच बाथरुम सहितको रुम हो।
हजुर।
यो चाहिँ एउटा टिपिकल रुम बनाएको छौँ सर हामीले यसलाई। यो बाँसै बाँसले बनेको रुम हो है, जसलाई चाहिँ एउटा भनौँ न यो कङ्क्रिटको रुममा बस्दाखेरि वाक्क दिक्क भएको मान्छेहरू चाहिँ यहाँ आएर बस्नुभयो भने एकदम राम्रो फिल हुन्छ।
हो हो।
हाम्रो यो रुममा चाहिँ विदेशीहरू आएर कन्टिन्यू भनौँ न 2-4 दिनसम्म स्टे गरेर जानुभएको छ
ए
र उहाँहरूको फर्स्ट चोइस नै यही रुम भएको थियो पहिला।
विदेशीको।
हजुर, अब यो चाहिँ यस्तो छ सर, यो चाहिँ एट्याच बाथरुम सहितको हो।
ए एउटा एट्याच बाथरुम, तिनवटा बेड।
थ्री बेड छन् यसमा।
हजुर।
यसमा पनि मान्द्रा नै छ, मान्द्रा नै छ यसमा।
हो हो।
अब यसमा यहाँबाट बाहिर बार्तली पनि राखिदिएको छौँ हामीले
ए साइट सिनको लागि राम्रो छ यहाँ।
साइड सिनको लागि।
हजुर।
अब यहाँबाट चट्टै बार्तलीमा बसेर चुस्की लिन नि पाइयो, बागमती खोला, यो हरियो फाँटहरू पनि हेर्न पाइयो यहाँबाट।
हजुर हजुर।
यो चाहिँ आउटडोर पनि छ यहाँ, बार्तली एउटा भनौँ न टेरेस टाइपको बनाएको छौँ।
यहाँबाट सिन भ्यूको लागि पनि राम्रो रहेछ।
सिन भ्यूको लागि पनि राम्रो हो, यहाँ टेबल राखेर मजाले बस्न पनि पाइयो, यो चाहिँ बेस्ट छ।
ए हे हजुर
र फेरि यो पनि भित्र पनि एकदम यसलाई चाहिँ एसी सेसी नचाहिने, प्राकृतिक रूपमा नै आफै अटो कुलिङ सिस्टम, जाडोमा तातो गर्मीमा चिसो छ।
हजुर। हजुर। यसमा एट्याच बाथरुम पनि टोयलेट पनि यसमै छ।
यसमा एट्याच बाथरुम चाहिँ यहाँ छ यसमा।
ए
यो चाहिँ एट्याच बाथरुम भयो।
हो हो हो, धेरै राम्रो बनाउनु भएको रहेछ है।
यो चाहिँ अलिकति डिफ्रेन्ट कन्सेप्टमा डेभलप गरेका छौँ हामीले यसलाई। यसको मुख्य पक्ष भनेको यो चाहिँ एउटा एकदमै टिपिकल रुम हो यो।
हजुर।
जो कोही ग्राहकले पनि मन पराउनु भएको छ यहाँ, र कोही ग्रुपहरू हाम्रो आउनुहुन्छ भने 6 जना यही रुममा बस्नुहुन्छ, मजाले बस्नुहुन्छ।
यो 6 जना एउटा रुममा अट्नुहुन्छ।
3टा बेड छ, दुई दुईवटा हरेक बेडमा 2 जना बसेर 6 जना चाहिँ यहाँ बसेर मजाले गफ गर्दै सुत्न सक्नुहुन्छ।
हजुर हजुर।